आजभन्दा 4 वर्ष अगाडि म काम गर्ने कम्पनीमा दुबईमा एउटा 21 वर्षको केटो नेपालबाट काम गर्न आएको थियो है। मेरो कम्पनीमा, म काम गर्ने कम्पनीमा 1000 दिरहम स्यालेरी थियो। अनि काम भने चाहिँ उसको आउटडोर थियो, घाममा गर्नुपर्ने। अनि केटो भर्खर 12 कक्षा पास गरेर आएको, इङ्ग्लिस ठिकै बोल्थ्यो। अनि त्यो मान्छे एकैचोटि घाममा काम गर्दा त बेहोस, 1000 दिरहम स्यालेरी। अनि त्यो भाइ एक महिना काम गर्यो, त्यसपछि एकदमै रुन थाल्यो, ओहो यसरी चाहिँ सक्दैन दाइ, 1000 दिरहममा यसरी घाममा चाहिँ म काम गर्न सक्दिनँ, म त नेपाल जान्छु भनेर रुन कराउन थाल्यो। अनि मैले त्यो भाइलाई सम्झाएँ, बाबु यसरी होइन, अब तिमी खर्च गरेर आइसक्यो, अब अलिकति मेहनत गर होइन, तिमीलाई म के आइडिया दिन्छु भने बरु एक वर्ष अहिले पैसा तिमी नपठाऊ, घरमा भन, तर त्यो पैसा तिमी जम्मा गरेर ड्राइभिङ लाइसेन्स चाहिँ निकाल भने। त्यो मान्छेले यसो सोच्यो है त्यो भाइले, अनि त्यसपछि साँच्चै त्यसै गर्यो क्या उसले। पैसा उसले घरमा फोन गरेर अब म एक वर्षसम्म चाहिँ सायद पैसा पठाउन सक्दिनँ, म अलिकति ड्राइभिङ लाइसेन्स निकाल्छु भनेर उसले पैसा 1000 दिरहम तलब खाएर त्यस्तो घाममा काम गरेर उसले बचायो है। 6-7 महिना बचाएपछि उसले अनि ड्राइभिङ स्कुलमा फाइल खोल्यो, त्यसपछि ड्राइभिङ स्कुल जोइन गर्यो। त्यसपछि 3-4 महिनामा उसले हामीसँग अलिकति पैसा पनि सापट्टि मागेको थियो र लाइसेन्स पनि निकालिहाल्यो है। सो लाइसेन्स निकालेपछि एक वर्षपछि नै त्यो मान्छेले कम्पनीमा उसले राजीनामा दियो, म यो काम गर्न सक्दिनँ भनेर। त्यसपछि ठ्याक्कै अर्को कम्पनीमा उसले काम पायो, त्यो काम थियो 4000को। आज उसले दुईटा काम चेन्ज गरिसक्यो, अहिले उसले 6000 दिरहम कमाउँछ। तपाईँलाई म यो स्टोरी किन भन्दैछु भने यदि तपाईँहरू नेपालबाट दुबई आउँदै हुनुहुन्छ भने हेर्नुहोस्, दुबईमा अहिले 1000 दिरहम 1200 दिरहममा काम गरेर केही फाइदा छैन, कति खानुहुन्छ कति बचाउनुहुन्छ है। सो त्योभन्दा 1000 1200मा तपाईँ आउँदै हुनुहुन्छ भने एकचोटि दुईचोटि 10चोटि सोच्नुहोस्, त्योभन्दा बढी पैसा त तपाईँ नेपालमा कमाउनुहुन्छ। तर तपाईँ दुबई आउँदै हुनुहुन्छ भने तपाईँले एकदम फोकस चाहिँ गर्नुहोस् ड्राइभिङ लाइसेन्स निकाल्नु है। अलिकति नेपालमा तपाईँको लाइसेन्स छ भने यहाँ अझै सजिलो हुन्छ, यहाँ अलिकति कम खर्चमा बन्छ। तर तपाईँ दुबई आउनुभयो भने चाहिँ यो चाहिँ तपाईँले एकदमै गर्नुपर्ने नै म सल्लाह दिन्छु है। यदि तपाईँहरू दुबईमा हुनुहुन्छ या नेपालबाट दुबई आउँदै हुनुहुन्छ भने अहिले दुबईमा लाइसेन्स निकाल्नको लागि पहिला जस्तो कम्पनीबाट एनओसी, मिनिमम स्यालेरी त्यस्तो केही चाहिँदैन है। तपाईँको जति नै स्यालेरी भए पनि तपाईँले लाइसेन्सको लागि एप्लाई गर्नु सक्नुहुनेछ। सो साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँहरू लाइसेन्सको लागि चाहिँ एकदम जोड गर्नुहोस् है। अहिले दुबईमा 1000 1200 भन्दा स्किल भएन भने त्यति नै हो स्यालेरी है, त्यो पैसाले केही हुनेवाला छैन। एटलिस्ट तपाईँले दुबईको लाइसेन्स लिनुभयो भने तपाईँलाई यति अपर्च्युनिटिजहरू आउँछ क्या, धेरै ढोकाहरू खोल्नेछ। अझै म दिदीबहिनीहरूलाई एकदमै जोड गर्छु, किनकि तपाईँहरूसँग लाइसेन्स भयो भने यहाँनिर धेरै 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 अपर्च्युनिटिजहरू तपाईँले पाउनुहुनेछ। सो आज स्यालेरी मेरो कम छ, धेरै महँगो भयो भनेर नसोच्नुहोस् है। आज तपाईँले अलिकति आफूलाई इन्भेस्ट गर्नुभयो भने हो गाह्रो छ, किनकि लाइसेन्स दुबईमा महँगो छ, तर हरेक कुराको समाधान पनि छ। तपाईँसँग अहिले पैसा कम भए पनि तपाईँ कसैसँग सापट्टि लिएर भए पनि तपाईँले आफूलाई इन्भेस्ट गर्दा त्यसले तपाईँलाई चाँडै नै रिटर्न दिन्छ है। 6 महिना अझै भए 1 वर्षपछि त तपाईँले पक्कै पनि तपाईँको स्यालेरी डबल हुन्छ। सो दाजुभाइ दिदीबहिनीहरू, तपाईँ दुबईमा हुनुहुन्छ भने यो लाइसेन्सको लागि चाहिँ तपाईँले एकदमै कोसिस गरिहाल्नुपर्छ है। दुबईमा 1000 दिरहम, 1500 दिरहम, 1200 दिरहम कमाएर अहिले के हुनेवाला छैन। एटलिस्ट तपाईँले ड्राइभिङ लाइसेन्स भयो भने मिनिमम 4000 त तपाईँले कमाउन सक्नुहुनेछ। एटलिस्ट 50-60 हजार तपाईँले नेपाली बचाउन सक्नुहुनेछ। त्यति भए पनि एटलिस्ट विदेशमा आएर त्यति त राम्रो काम हो नि, होइन र? सो अहिले यो महँगो छ, यो मसँग सक्दिनँ भनेर चाहिँ त्यस्तो कुरा आलटाल नगर्नुहोस्। हेर्नुहोस्, सबभन्दा मेन कुरा भनेको तपाईँको मनबाट हुनुपर्छ, एउटा इच्छा हुनुपर्छ है। पैसा भनेको कुरा तपाईँले आँट्नुभयो भने, तपाईँले साँच्चै म गर्छु भन्यो भने जहाँबाट पनि त्यो जुट्छ। तर मनमा तपाईँले सक्दिनँ बहाना बनाएर बस्नुभयो भने चाहिँ त्यसरी हुँदैन। तपाईँ आँट गर्नुहोस्, तपाईँले अवश्य गर्न सक्नुहुनेछ। भिडियो तपाईँलाई कस्तो लाग्यो राम्रो लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। यात्रा गर्दै गर्नुहोला, सपना देख्दै गर्नुहोला।